र अहिले अब जुन एउटा सन्दर्भ सङ्कटमा अर्थतन्त्र बहसमा निकास, पक्कै पनि अब अहिलेको पछिल्लो परिवेश हेर्ने हो भने हाम्रो इकोनोमिक्स स्ट्याटसमा चाहिँ धेरैतिर चाहिँ केही चुनौतीहरू पनि देखिएको अवस्था छ। अब त्यसको निकास भनेको बहस नै हो। जुन विषयमा जुन सब्जेक्टमा चाहिँ असहजता छ, अप्ठ्यारो छ, त्यो विषयमा चाहिँ हामी घनीभूत छलफल गरेर एक लेभलको निकास निकाल्न सकियो, त्यसको चाहिँ परिणाम निकाल्न सकियो भने त्यसलाई हामी समाधान पनि गर्न सक्छौँ। मैले खास गरी चाहिँ ब्याङ्किङ र त्यसमा पनि माइक्रो फाइनेन्सको स्ट्याटस केही जोड्न चाहन्छु। अब अहिले पछिल्लो चरण जुन माइक्रो फाइनेन्स सहकारी संस्थाहरूप्रति चाहिँ विभिन्न क्षेत्रहरूबाट चाहिँ एउटा असहज भएको अवस्था, आक्रमण भएको अवस्था छ। त्यसले चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ असुलीमा चाहिँ देखिएको अवस्था छ अहिले। हो, अब लघुवित्त अथवा सहकारीहरूको पनि केही नियमन हुनुपर्ने, केही सुधार गर्नुपर्ने विषयवस्तु त पक्कै पनि होला। त्यो हुँदाहुँदै पनि अहिले केही पोलिटिकल एप्रोच पनि छिरेको जस्तो देखिन्छ। केही समूहहरू चाहिँ गठन गरेर विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानहरूमा चाहिँ कर्जा पीडित समूह यस्ता यस्ता नाम दिएर चाहिँ विभिन्न खालका व्यक्तिहरू लागेर चाहिँ असुलीमा अवरोध पुर्याएको जस्तो पनि अवस्था देखिन्छ। अब समग्रमा व्यवसायीहरूको एस्पेक्टबाट हेर्ने हो भने अहिलेको यो पछिल्लो अर्थतन्त्रले गर्दा सोचे जस्तो अथवा विगतको जस्तो चाहिँ व्यवसाय हुन नसकेर चाहिँ ब्याङ्किङ कारोबारमा केही असहजता त भएको छ होला, तर सबैमा त्यो छैन। केही अब ग्रामीण क्षेत्रमा जुन विगतमा गरिरहेका व्यवसायहरू निरन्तर चलिरहेका छन्, उत्पादन अथवा चाहिँ व्यवसाय चाहिँ निरन्तरता पाइरहेको छ, तथापि चाहिँ तिनै व्यक्तिहरूबाट पनि असुलीमा केही समस्याहरू देखिएको अवस्था छ। अब खास गरी यो माइक्रो फाइनेन्सको कुरा गर्नुपर्दा अहिले करिब 64वटा लघुवित्त वित्तीय संस्थाहरू चाहिँ नेपालमा छन्, अहिले एक्जिस्टिङ छन्। त्यसमा चाहिँ करिब करिब 60 लाखको हाराहारी चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ, जसमा करिब 32.5 लाख चाहिँ ऋणीको सङ्ख्या चाहिँ अहिले देखिएको अवस्था छ होइन। अब त्यसमा यो पछिल्लो चरण जुन 73 साल असाढ मसान्तसम्म हेर्ने हो भने जम्मा 41वटा लघुवित्त वित्तीय संस्था थिए, जुन बेला चाहिँ अब नियामक निकायलाई पनि अब वित्तीय एक्सेस पुगिसकेको छ, लघुवित्त थप्न हुँदैन अथवा नयाँ लाइसेन्स दिनु हुँदैन भन्ने अवस्था थियो। तथापि चाहिँ त्यो 73 सालदेखि 76 सालको जुन 3 वर्षको पिरियड हेर्ने हो भने करिब करिब 54वटा लघुवित्त वित्तीय संस्थाहरूले लाइसेन्स पाएको अवस्था, त्यही अवस्थामा चाहिँ एउटा लिक्विडिटीको पनि अलिकति क्रन्च भएको अवस्था थियो र त्यसैले गर्दा चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा चाहिँ निम्ताएको अवस्था र त्यसैले गर्दा चाहिँ मल्टिपल फाइनेन्सिङ एकदमै तीव्र रूपमा बढेको र त्यसको परिणाम पनि हो अहिले केही चाहिँ असुलीमा चाहिँ समस्या आउनुको कारण चाहिँ। अब त्यो अवस्थालाई हेर्ने हो भने चाहिँ जस्तो अब लघुवित्तकर्मी सहकारीकर्मी मात्रै नभएर पनि राज्यको पनि एउटा चाहिँ जुन अवस्थामा आवश्यकतै छैन त्यो अवस्थामा चाहिँ लाइसेन्सिङ दिएर चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा भएको अवस्थाले गर्दा अहिले असुलीमा केही समस्या पनि देखिएको छ। अब करिब करिब अब यो 3-4 महिनाको पिरियड हेर्ने हो भने चाहिँ यो माइक्रो फाइनेन्स सेक्टर अथवा वित्तीय सेक्टरै कता जाने हो भनेर पनि अब हामीले चाहिँ अनुमान लगाउन नसक्ने अवस्था जस्तो देखिएको छ। जुन चाहिँ अब करिब करिब माइक्रो फाइनेन्सको पुँजी जम्मा आफ्नो पुँजीको चाहिँ जम्मा 14% मात्रै छ, अरू 54% भनेको त अरू क ख ग वर्गको ब्याङ्कहरूबाट चाहिँ बरोइङको रूपमा चाहिँ कर्जा लिएर त्यो चाहिँ ग्रामीण क्षेत्रमा लगानी गरेको पैसा हो। यदि त्यो चाहिँ असुल नियमित हुन नसकेको अवस्थामा एउटा लघुवित्त डुब्दै गर्दा अथवा एउटा संस्थालाई असर पर्दै गर्दा त्यसले समग्र अर्थतन्त्रलाई नै असर पर्ने चाहिँ देखिन्छ, किन भन्दा उसले अन्य कमर्सियल ब्याङ्कहरूबाट चाहिँ बरोइङ लिएर चलिरहेको अवस्था हुन्छ। त्यो रकम हेर्ने भने करिब करिब अहिले 2 खरब 8 अरब चाहिँ अरू कमर्सियल ब्याङ्कहरूबाट चाहिँ उसले कर्जा लिएर काम गरिरहेको अवस्था छ, जसमा अब माइक्रो फाइनेन्सको टोटल लगानी हेर्ने हो भने 4.5 अरबको पोर्टफोलियो चाहिँ उसले बोकेको छ। समग्रमा यो भोलि एउटा लघुवित्तमा समस्या आउँदै गर्दा त्यसको डाइरेक्ट इम्प्याक्ट कमर्सियल ब्याङ्कमा पर्छ र कमर्सियल ब्याङ्कले पनि अब नियमित चाहिँ उसले आफ्नो ग्राहकहरूलाई चाहिँ बचत फिर्ता गर्न नसक्दा समग्र अर्थतन्त्रमै यसले चाहिँ नकारात्मक असर पर्न सक्ने चाहिँ देखिन्छ। अब अहिले जुन अब अघि सरहरूले उठाउनुभयो उत्पादन हुन नसकेको, हामी चाहिँ इम्पोर्टमुखी आयातमुखी चाहिँ अर्थतन्त्र रहेको छ, त्यसैले गर्दा अब धानिन सक्ने छैन। अब राज्यको ढुकुटी पनि त्यति चाहिँ चलायमान हुन सकेको छैन।
जुन पुँजीगत खर्च चाहिँ एक्सपेक्ट गरे अनुसारको प्रक्षेपित बजेट अनुसारको हुन सकिरहेको अवस्था छैन। राज्यको ढुकुटीमा चाहिँ एक के अरे ठुलो रकम चाहिँ त्यहाँ फ्रिज भएर बसेको अवस्था र मार्केटमा चाहिँ अलिकति के अरे पुँजी चाहिँ अलिकति त्यति चाहिँ क्यास फ्लो चाहिँ नभइरहेको अवस्थाले गर्दा पनि अहिले केही समस्या चाहिँ देखिएको छ। अब पछिल्लो चरण यो राज्यले पनि अलिकति इम्पोर्टलाई चाहिँ निरुत्साहन गरेको अवस्था, अब यसले प्रत्यक्ष फेरि चाहिँ राज्यलाई नै के परिरहेको छ भने ट्याक्समै असर पर्न सकेको छ। अब ट्याक्समा धेरै कम भएको छ। अब त्यसले चाहिँ अरू सञ्चालनको खर्चहरू पनि कसरी मिटिगेट गर्ने भनेर राज्यलाई त्यहाँबाटै समस्या भइसकेको छ फेरि। त्यसैले चाहिँ अब समग्र हेर्ने भने चाहिँ अब राजनीति पनि एउटा चाहिँ सत्तामुखी एउटा चाहिँ यसलाई चाहिँ अलिकति डेभलपमेन्ट विकासोन्मुख नभएर चाहिँ एउटा सत्तामुखी चाहिँ राजनीति जुन देखिरहेको छ, त्यसले गर्दा पनि समग्रमा जुन यो अर्थतन्त्रमा केही न केही असर परिरहेको जस्तो चाहिँ देखिन्छ। अब खास गरी चाहिँ अब यो जुन अहिले पछिल्लो परिघटना हेर्ने हो भने चाहिँ ब्याङ्क वित्तीय संस्था अरू पनि समस्यामा केही समस्या त्यस्तो त भित्र त छैन, तर चाहिँ अघि सरले भने जस्तै गरेर चाहिँ अब डिपोजिट राख्न चाहिँ निरुत्साहन भएको अवस्था छ। अब त्यसले गर्दा भोलि ब्याङ्कप्रति नै ट्रस्ट नहुने हो भने व्यक्तिहरूले ब्याङ्कमा असुरक्षा फिल गर्यो भने उनी अब हामीले के गर्छौँ भने घरमा चाहिँ घर घरमा ढुकुटीमा चाहिँ पैसा राख्छौँ, त्यसले न उत्पादन बढाउँछ न चाहिँ के अरे ऋणी अथवा आवश्यक पर्ने व्यक्तिहरूलाई चाहिँ न त त्यसले चाहिँ क्यास मेन्टेन गर्छ र त्यसले चाहिँ एउटा क्रिमिनल पनि चाहिँ विस्तार हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दा हामी घरमा पैसा राख्न थाले पछाडि ब्याङ्कमा विश्वास गर्दैनौँ, घरमा राखिसके पछाडि अनि त्यसबाट चाहिँ चोरी डकौती बढी हुने सम्भावना पनि रहन्छ। त्यसैले अब ब्याङ्क वित्तीय संस्थासँगको कारोबार र चाहिँ एउटा जुन कर्जाग्राही सेवाग्राहीसँगको चाहिँ एउटा जुन सम्बन्ध छ, ग्राहकहरूको सम्बन्ध छ, त्यसलाई चाहिँ ट्रस्टवर्दी हामी समयमै अलिकति राज्यले पनि यो नियामक निकायहरूले पनि त्यसलाई चाहिँ ख्याल गर्न सकिएन भने यो चाहिँ अझै कता जाने हो ब्याङ्किङ क्षेत्र समग्र अर्थतन्त्र भन्ने पनि देखिन्छ। अब समग्रमा ब्याङ्क वित्तीय संस्था को सन्दर्भमा मैले यति नै जोडेँ। सँगसँगै अब म अहिले पछिल्लो चरण चाहिँ बिमा सेक्टरमा छु। अब बिमालाई हामीले अहिले मैले पछिल्लो समय बुझेको चाहिँ हामीले यसलाई चाहिँ आधारभूत आवश्यकता मानिँदैन। त्यसैले गर्दा हामी चाहिँ असुरक्षित छौँ, भोलिका दिनमा के गर्ने हो अथवा केही भइहाल्यो भने हामी उपचार कसरी गर्ने हो, अथवा चाहिँ म कमाउने मान्छे छु, म तलमाथि हुँदै गर्दा मेरो परिवारको बाँच्ने आधार के भनेर चाहिँ हामी पैसा कमाउनपट्टि मात्रै लाग्छौँ कि हामी, किन भन्दा फ्युचर हाम्रो चाहिँ सेक्योर छैन। अलिकति डेभलप कन्ट्रीहरूमा हामीले देखिन्छ कि उनीहरू दैनिक रूपमा कमाउँछ, खर्च गर्छ, त्यसरी मेन्टेन हुन्छ। किन भन्दा भोलि परेको खण्डमा चाहिँ राज्यले त्यो उसको चाहिँ सुरक्षण गरेको हुन्छ र उनीहरूको हरेक आइटममा चाहिँ उनीहरूको चाहिँ इन्सुरेन्स हुन्छ। एउटा मोबाइल किन इन्सुरेन्स हुन्छ, एउटा चाहिँ के अरे लाइफ इन्सुरेन्स हुन्छ, हेल्थ इन्सुरेन्स हुन्छ, भोलिको चाहिँ के अरे सामाजिक सुरक्षा इन्सुरेन्स हुन्छ, चाइल्डको सबैको भइसके पछाडि हामीले अथाह कमाउनु पर्ने परिस्थिति जुन हामी नेपाली कल्चरमा छ नि त्यो चाहिँ नहुने परिस्थिति। तर हामीमा चाहिँ 3 पुस्तासम्म कमाउँदा पनि अझै भोलिको अवस्थामा बच्चाहरूले दुःख पाउने हो कि अथवा म बिरामी हुँदै गर्दा चाहिँ उपचार नपाएर मर्नुपर्ने हो कि भन्ने परिस्थिति बन्छ। यसलाई आधारभूत आवश्यकता जबसम्म मानिँदैन इन्सुरेन्स सेक्टरलाई तबसम्म यी करप्सनका कुराहरू हामी पैसाप्रति चाहिँ सधैँ दौडिराख्ने अवस्था चाहिँ हुन्छ। सँगसँगै मैले अब हाम्रो सहकारी कर्मी साथीहरू पनि हुनुहुन्छ होइन, म विभिन्न सहकारीहरूको फोरम पनि अहिले गइरहेको हुन्छु होइन। हामीले त्यसैलाई लक्षित गरेर चाहिँ एउटा लघु कर्जा म्यादी जीवन बिमा भन्ने पनि अहिले चाहिँ लिएर आएका छौँ। त्यो खालको इन्सुरेन्स भनेको चाहिँ सहकारी अथवा लघु वित्त वित्तीय संस्थाहरूले आफ्नो सदस्यहरूलाई लगानी गर्नुहुन्छ, लगानी गरेको रकम बराबर छोटो समयको लागि अथवा चाहिँ कर्जा अवधिसम्मको लागि थोरै प्रिमियम करिब 500-600 रुपियाँ तिरेर 1 लाखको बिमा हुने गरेर चाहिँ हामीले त्यो प्रोडक्ट पनि अहिले चाहिँ गरेका छौँ र सहकारीहरूसँग समन्वय गरेर पनि हामी गर्छौँ।